परमेश्वर पितालाई एकचोटि सम्पूर्णले शिरभन्दा माथि हात लगेर तालीले परमेश्वरलाई सम्मान गर्नुहोला। त ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र भट्टराई सर, त्यसै गरी उपप्रमुख सन्तोषी भट्टराई म्याम, उहाँहरूको समस्त परिवारमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु यस स्थानमा हरपल खटिरहनुहुने, आफ्नो कामलाई पछाडि राखेर परमात्मा परमेश्वरको कामलाई अग्रस्थानमा राख्नुहुने सम्पूर्ण लिडर सर म्याममा एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको कार्यक्रम सञ्चालक द्वय म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्न चाहन्छु। र त्यसै गरी वाद्यवादनमा साथ दिनुहुने वाद्यवादक टिम, त्यसै गरी परमेश्वरको आत्माबाट जन्मिनुभएको परमेश्वरको आत्मिक सन्तानहरूमा म दीपक लोहनीको तर्फबाट सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मैले पनि गवाहीबाटै सुरु गरेँ। सम्पूर्णले गवाही सुन्नलाई ध्यान दिनुहोला, हो हल्ला बातचितलाई बिल्कुलै बन्द गर्नुहोला। आफ्नो नानी बाबुलाई पनि आफ्नै स्थानमा राखेर गवाहीमा ध्यान दिन लाउनुहोला त, किनभने यहाँ आएर हामी कुनै पनि औषधि खाने छैनौँ, कुनै पनि जडीबुटी लिने छैनौँ। यहाँ आएर कुनै पनि चेक जाँच पनि हुने छैन। यहाँ आएर मात्र के हुनेछ भन्दा परमात्माको गवाही सुन्नेछौँ, परमात्माको भजन सुन्नेछौँ, वचन सुन्नेछौँ र त शरीरमा भएको रोगलाई त परमेश्वर पिता परमात्माले निको पार्नुहुनेछ। के द्वारा भन्दा गवाही, भजन, वचनद्वारा। त्यसैले हामी गवाहीमा ध्यान दिनेछौँ। मलाई पनि हिजोको दिनमा ढाड दुख्ने समस्या, टाउको दुख्ने समस्या, त हरेक पातो पाखुरो दुखेर काम गर्न सकिन्न थियो। जब ईश्वरको महिमामा गएर रोमी 10:9 अङ्गीकार गर्यौँ, जुन दिन ग्रहण चङ्गाइ गऱ्यौँ, त्यो दिनबाट परमात्मा परमेश्वरको सन्तान भयौँ र शरीरमा भएको टाउको दुख्ने, ढाड दुख्ने, पातो पाखुरो दुख्ने, त आँखाको समस्या, हरेक समस्या कसले निको पार्नुभयो भन्दा परमात्मा परमेश्वरले निको पार्नुभयो। यही समस्या लिएर हिजो संसारमा धाउँदा धामी कहाँमा गइयो, मलाई बोका चाहिन्छ, मलाई भाले चाहिन्छ, मलाई यति भेटी चाहिन्छ। डाक्टर कहाँ गयो, यो औषधि खानुपर्छ, यो चेक गरेर हेरौँ, यो गर्दा भयो भने भयो, भएन भने फेरि अर्को दबाई खानुपर्छ भनेर उहाँले भाका राख्नुहुन्थ्यो भने परमात्मा परमेश्वरले भाका राख्नु भएन, यो गर्नुपर्छ भन्नु भएन। मेरो सन्तान, तिमीले मन देऊ, रायोको दाना जति विश्वास गरेर हेर, म तिम्रो पहाड जत्रो समस्या येशू मसीहमा हट गरिदिन्छु भन्नुभयो। आज सचमुचमा परमात्माले भन्नु मात्रै भएन, गरेर देखाइदिनु भयो। हाम्रो शरीरमा भएको रोग अनगिन्ती थियो, अनगिन्ती अहिले पनि लिएर आउनुभएको होला, आज मात्रै आएको छ भने समस्या लिएर आउनुभएको छ। तर जब यो हलभित्र छिर्नुभयो, परमेश्वरको महिमाभित्र बसिसक्नुभयो, पसिसक्नुभयो, तर त्यो शैतान आत्मा त्यो ढोकाबाट भित्र पस्न सकेन, ऊ बाहिर निस्केर गयो। हाम्रो शरीर यहाँ छ, हाम्रो मन ईश्वरमा छ, त परमात्माले भलाचङ्गा राख्नुभएको छ। हिजोको दिनमा छालाको डाक्टर छुट्टै, दाँतको डाक्टर छुट्टै, त हरेक समस्या, हरेक रोगको छुट्टा छुट्टै डाक्टर हुनुहुन्थ्यो भने आज सुगर, प्रेसर, अल्सर, क्यान्सर, हरेक समस्याको डाक्टर को हुनुहुन्छ भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर। आज एकै डाक्टर, एकै ईश्वरलाई पुकार्दाखेरि आज सम्पूर्ण समस्या येशू मसीहमा हट गरेर आज भलाचङ्गा राखेर उहाँको जय जयकार गर्न सक्ने योग्यको कसले बनाउनु भयो भन्दा उहाँ परमात्मा परमेश्वर पिताले। हामी भित्रै भएको ईश्वरलाई चिन्न सकेको थिएनौँ, जान्न सकेको थिएनौँ।
कहाँ पाइएला ईश्वर, कहाँ पाएला उद्धार, कहाँ पाएला शान्ति, कहाँ पाएला आनन्द भनेर हिजो भौतारी र हिँडेको अवस्थामा जब सर्वशक्तिमान परमात्मा परमेश्वरको सुसमाचार सुन्यो र आज परमात्मा परमेश्वरको महिमामा आइसकेपछि सम्पूर्ण समस्या येशूमा अट गरेर भलाचङ्गा राखेर आज उहाँको जय जयकार, उहाँको महिमामा जुट्न सक्ने, उहाँको प्रशंसा गर्न सक्ने योग्यको बनाउनु भयो। आज यति धेरै परमात्मा परमेश्वरको सन्तान उहाँ आफै, उहाँको सन्तान उहाँ आफैले लिएर आएर उहाँ आफैले भलाचङ्गा राखिदिनु भयो। हिजोको दिनमा आमाको गर्भमा कसले रचना गर्नुभयो भन्दा नै परमात्मा परमेश्वरले 9 महिनासम्म आमाको गर्भमा उहाँले नै रेखदेख गर्नुभयो, उहाँले नै हेरविचार गर्नुभयो। जब आमाको गर्भबाट जन्मिन्छौँ र मानिसले हेरविचार गर्न थाल्छौँ, त्योभन्दा अगाडि त रक्षा सुरक्षा राख्ने को हुनुहुन्थ्यो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर हुनुहुन्थ्यो नि त। जन्मिसकेपछि हामीले उसलाई खाना दिन्छौँ, लाउन दिन्छौँ, शिक्षा दिन्छौँ, त्यति मात्रै हो। तर उहाँको त्यो शरीरको रगत चलाउने, नसा हड्डी र चलाउने, यो बढाउने कसले गर्नुहुन्छ भन्दा सर्वशक्तिमान परमेश्वर पिताले गर्नुहुन्छ नि त। हामीले त देखेको कुरा मात्रै गर्छौँ, तर अनदेखी कुरा गर्ने, शरीरभित्रको काम गर्ने को हुनुहुन्छ भन्दा सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। अब विश्वास कसको गर्ने त? सर्वशक्तिमान परमात्मा परमेश्वरको। त्यसैले सम्पूर्णले ईश्वरमै विश्वास गर्नुहोस्, भरोसा ईश्वरमा पर्नुहोस्, बाहिरी चिजमा नै। बाहिरी चिजमा हेऱ्यो भने त त्यहाँ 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 त्यो फरक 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 पाइन्छ, विधि विधान पनि फरक फरक छ। तर परमात्मा परमेश्वरमा विधि विधान फरक छैन। परमात्मा परमेश्वरसँग एकै मात्रै के छ? प्रार्थना छ, अन्य भाषा छ। उहाँको गवाही सुनेपछि के हुन्छ भन्दा हाम्रो शरीरमा भएको रोग निको हुन्छ। त्यसैले कोही पनि नडराउनुहोस्। येशू मसीह भनेको छ, ईश्वर भनेको छ। यो त धर्मको होला, यो त जातले मान्ने होला, त्यो नै। यहाँ जुनै धर्मको आओ, जुनै जातको आओ, सम्पूर्ण आओ, तर मलाई प्रार्थना गर, मलाई विश्वास गर, मेरो वचनलाई सुन, मेरो गवाहीलाई ध्यान देऊ, त तिम्रो समस्या म निको पार्छु मेरो सन्तान भनेर परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले ईश्वरमै विश्वास गर्नुहोस्, ईश्वरमै भरोसा गर्नुहोस्, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। जुनैसुकै समस्या लिएर आउनुहोस्, केही फरक पर्दैन। संसारको पनि यो रोग निको पार्नको लागि यति खर्च लाग्छ, यो औषधि खानुपर्छ, तिमीले यो चढाउनुपर्छ भन्नु होला, तर परमात्मा परमेश्वर त्यो भन्नुहुन्न। मेरो सन्तान, तिमीले मलाई मन चढाऊ, म तिम्रो समस्या म निको पार्छु भनेर भन्नुभएको छ। परमात्मालाई आजबाट मन दिएर विश्वास गर्नुहोस्, मनदेखि लाग्नुहोस् ईश्वरमा। तपाईँले घरमा समस्या छ, मेलमिलाप छैन, के गर्ने होला भनेर चिन्ता नगर्नुहोस्। तपाईँले एउटा समस्या लिएर यहाँ आउनुभएको हुन्छ, तर परमात्मा परमेश्वरले हजारौँ समस्या समाधान गर्नुभएको हुन्छ। तपाईँले माग्नलाई बिर्सिनु होला, तपाईँले माग्नलाई सम्झन सक्नुहुन्न होला, छुटाउनुहुन्छ होला, तर परमात्मा परमेश्वरले दिनलाई कहिले पनि छुटाउनुहुन्न। हर हमेसा मेरो सन्तानलाई के खाँचो छ भनेर परमात्मा परमेश्वरले जान्नुहुन्छ र तपाईँले माग्न छुटेको कुरा पनि परमात्मा परमेश्वर तपाईँको अगाडि ल्याएर दिनुहुनेछ। त्यसैले मेरो सन्तान, हे थाकेका र बोझले दबेका, मकहाँमा आऊ र उद्धार पाऊ, मसँग माग र उद्धार पाऊ भन्नुभएको छ। त्यसैले माग्न कहिले पनि ढिला नगर्नुहोस्, कन्जुसाइ नगर्नुहोस्। संसारमा माग्यो भने झिझिरिनुहुन्छ, तर परमेश्वरको महिमामा आएर माग्यौँ भने कहिले पनि हाम्रो परमात्मा परमेश्वर झिझिनुहुन्न, दिनलाई गाह्रो मान्नुहुन्न। मेरो सन्तान तिमी माग न, म दिनलाई आतुर छु। मेरो सन्तान तिमीले किन मलाई माग्दैनौ, तिमीले किन मलाई विश्वास गर्दैनौ? विश्वास एकचोटि रायोको दाना जति विश्वास गरेर त हेर मेरो सन्तान, म तिमीलाई आशीर्वादको भण्डारमा म तिमीलाई पुर्याइदिन्छु भन्नुभएको छ। भन्नु मात्रै भएन, आज सम्पूर्णले आशीर्वाद पाउनुभएको छ। आशीर्वाद नपाइकन, गवाही नपाइकन यहाँ कोही पनि आएको छैन। मैले पनि सायद ईश्वरको गवाही नपाएको भए, ईश्वरले नदिनु भएको भए मैले पनि परमात्मा परमेश्वरको यसरी महिमा गर्न सक्ने थिइनँ होला। किनकि मैले पाएँ, मैले थाहा पाएँ र म जस्ता दुःख दलदलमा परेकालाई मैले पनि भन्नुपर्छ भनेर मैले मेरो जीवनमा दिनुभएको गवाही अर्कोलाई भन्दाखेरि मेरो गवाहीले अर्कोलाई दबाई भएको छ, तपाईँको गवाहीले मलाई दबाई भएको छ र त आज सम्पूर्णले उद्धार पाउनुभएको छ त। त्यसैले कोही पनि गवाही बताउनलाई नलजानुहोस्, नडराउनुहोस्। आएर परमात्मा परमेश्वरले दिनुभएको खुसी, परमात्मा परमेश्वरले दिनुभएको गवाही आनन्द सम्पूर्ण माझ बाँड्नुहोस्। जति बाँड्नुहुन्छ त्यति धेरै बढ्छ हजुरहरूकोमा। हाम्रो भण्डारमा, मतलब हाम्रो भकारीमा धान हाल्नु पर्यो अथवा मकै हाल्नु पर्यो, गहुँ हाल्नु पर्यो भने पहिला त्यो भकारीलाई खाली गर्यो भने त हामीले त्यहाँनिर भोरी हालेर राख्न पाउँछौँ। जब त्यो भोरी छ भने त्यहाँनिर हामीले हाल्न पाउँदैनौँ, पाउँछौँ त? पाउँदैनौँ। त्यो भकारीमा हाल्नको लागि त्यो भकारी अलिकति खाली हुनुपर्छ र त नयाँ चिज ल्याएर त्यहाँ भर्न पाइन्छ। त्यस्तै परमात्मा परमेश्वरले तपाईँमा भएको गवाही पस्किनुभयो भने अर्कोलाई दबाई हुनेछ र फेरि तपाईँलाई अर्को गवाही कसले भरिदिनुहुनेछ? सर्वशक्तिमान परमात्मा परमेश्वरले। त आज शनिबारको दिन, परमात्मा परमेश्वरको महिमाको दिन, समय धेरै गइसकेको छ। हाम्रो म्याडम हजुरले पनि वचन दिनुहुनेछ। त ईश्वरसँग सम्पूर्णले धैर्य गरेर माग्नुहोला। म त महिमामा गएको, मलाई त भएन, मलाई त यो रोग थियो, मेरो त यो समस्या थियो, मलाई त नहुने हो कि, बिल्कुलै त्यो मन नगर्नुहोस्। उहाँको रोग त निको भएछ भने मेरो पनि निको भइसक्यो भन्ने मन बनाउनुहोस्। अहिलेबाट तपाईँलाई जुन समस्या थियो, तपाईँको समस्यासँगको मतलब भएन, परमात्मा परमेश्वरसँग, परमात्मा परमेश्वरको वचनसँगको सम्बन्ध हुन्छ यहाँ। त त्यो वचनलाई तपाईँले मनमा राख्नुभयो, एकअर्काको गवाहीलाई मनमा राख्नुभयो भने त तपाईँको समस्या परमात्मा परमेश्वरले दूर गर्नुहुनेछ, चाहे जुनैसुकै समस्या होस्, क्यान्सरै किन नहोस्। त्यसैले ईश्वरमा धैर्य गरेर विश्वासलाई बढाउनुहोस्। जुनैसुकै समस्या लिएर आए पनि ईश्वर तपाईँको लागि यो समस्या ल्याइदिएको छु, कसरी निको पार्नुपर्छ तपाईँ जान्दा हुनुहुन्छ। तपाईँले यो समस्या समाधान गरिसक्नुभयो भनेर ईश्वरसँग माग्नुहोस् त ईश्वरले आशीर्वाद दिनुहुन्छ भन्दै परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गर्दै यति नै बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरूको घर परिवार परमेश्वर पिताको आशीर्वाद मिली बर्सिसक्यो भन्दै त हजुरहरूको गवाहीले पनि मलाई आशीर्वाद मिलिसक्यो भन्दै यस ब्यासबाट बिदा हुने अनुमति चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।